सुटिसके भुँडी अन्न पानी केही रुच्दैन, सुटिसके भुँडी आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
रुन्छेउ आमा धरे धरी जहिले नि, के भयो खै भन्दिनौ कहिले नि, भन्नु नभएको। ए घरमा भाकी घरकी बुढी भान्सातिर ठिक, बाहिर बाहिर काउली बुढी हुन्छन् कि चिटिक, बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। 6 बोतल चाहिँ झिकेर राखेको छु, कोही दराजमा छ, कोही कता छ, कोही कता छ, दुई चारवटा अझै छ, त्यही भएर होला। मेरै गीतहरू बजेर जान्छन् त्यो बाटोमा। मैले बाटो खन्दा खन्दै गीत निकालेको थिएँ, त्यो भाग 1 निकालेको थिएँ। फेरि अहिले बाटो पिच भइसकेपछि फेरि यही गीतलाई अलि तरिकाले नयाँ बाटो सर र घुम्न जाउँ पूर्व सिन्धुली, हाम्रो गाउँमा भट्टीको पसल छ, पसल गर्ने साइली झन् असल छ, मासु मिठो भालेको माछा तारेको। नागरिकता नभएको मान्छेलाई पास गर्ने कि नगर्ने भनेर ठुलो कुरा पनि भयो, तर मैले 600 जनामा जुन जितेँ, मेरा धेरै छन्। अब रेडियो नेपालमै 600-700 लोकगीत छन्, अब बाहिर गर्दा 1000, 1200, 1500 कति धेरै भयो होला, अब धेरै भइसक्यो। म त हजुर गाई हेर्ने गोठालो, गाई हेर्ने गोठालो, सिन्धुलीको रन बन ह भनेर। युवा शक्ति अहै साथी विदेशमा हराउने, विदेशमा हराउने, गाउँमा अचेल एहै साथी स्याल मात्रै कराउने, स्याल मात्रै कराउने।
The काउली बुढी सो। ए काले काले रहेछौ तिमी, रक्सी खान्छौ धेरै, काले काले रहेछौ तिमी, रक्सी खान्छौ धेरै, यही बुढीलाई किन होला भन्छु भन्छौ मेरै, बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले। ल
ए म पनि त काले नै हो भन्छन् सबले काले, म पनि त काले नै हो भन्छन् सबले काले, गोरा गोरा तरुनीले मन पराउन थाले, बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले।
हे तिमीले पनि आँट कान्छा माया गर्छु मिठै, तिमीले पनि आँट कान्छा माया गर्छु मिठै, यही लगनमा दुवैजना बिहे गरौँ छिटै, बोतलको पानीले आँखा सन्काई काउलीले, इज्जत गयो पिउने बानीले।
ए घरमा भाकी घरकी बुढी भान्सातिर ठिक, बाहिर बाहिर काउली बुढी हुन्छन् कि चिटिक, बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले।
ए तिमीले भेट्न बोलाउँदा म नि त्यतै आउँछु, ओ तिमीले मलाई बोलाऊ भने म नि त्यतै आउँछु, काउली खुवाएर दिन रातै मोटाउने बनाउँछु, बोतलको पानीले आँखा सन्काई सानीले, इज्जत गयो पिउने बानीले।
ठिकै छ, मलाई त अब रक्सी चाहिन्छ, काउलीले हुँदैन।
काउलीले हुन्न। ल चाहिने नमस्ते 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 मेरो सम्पूर्ण चाहिने काउली बुढी सो हेरेर बस्ने मेरो सम्पूर्ण दर्शक श्रोतालाई यो काउलीको तर्फबाट नमस्ते भन्न चाहन्छु। चाहिने आज कसलाई ल्याएछ अतिथि काउली बुढीले भनेर सोच्नु भएको छ दर्शक श्रोताले, प्लस देखि पनि सक्नुभयो। किन भन्दाखेरि हाम्रो वरिष्ठ गायक हुनुहुन्छ, एकदमै चर्चित गायक, अझ विशेष त तपाईँलाई काठे पनि भनिन्छ हो कि?
अब बागमती अञ्चलकै गीतहरू धेरै गाएको छु, जे भने पनि हुन्छ। म धेरै दर्शकले अब तपाईँहरू जस्तै धेरैजनाले मन पराइदिएको मान्छे
बुढाबुढीले चाहिँ नि तरुण मान्छेले मन पराइदिएको मान्छे, रक्सीको गीत चाहिँ विशेष गाउनुहुन्छ उहाँले। हाम्रो भण्डार काठे गायक अनि एकदमै चर्चित लोकदोहोरी गायक हाम्रो वरिष्ठ व्यक्तित्व अतिथि आउनु भएको छ आज, हाम्रो भोजराज काफ्लेज्यू हुनुहुन्छ।
भण्डारै हो, अझै थुप्रै।
यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
हजुर धन्यवाद, अनि सम्पूर्ण दर्शकलाई नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिकै।
किन रक्सी धेरै खानुहुन्छ कि क्या हो? पेटमा त 3-4वटा रक्सी लुगे जस्तो छ त हौ।
6 बोतल चाहिँ झिकेर राखेको छु, कोही दराजमा छ, कोही कता छ, कोही कता छ, दुई चारवटा अझै छ, त्यही भएर होला।
राख्नु भएको छ भनेपछि रक्सी खानुहुन्छ धेरै?
अब खाएको देख्छु, अरूले खाएको देख्छु।
आफूले खानुहुन्छ हुन्न? ढाँट्नु है, झुट नबोल्नुहोस् फेरि। काउली बुढीसँग झुट बोल्यो भने फेरि ठहरे भन्छ फेरि।
तपाईँको यत्रो लोकप्रिय छ यो काउली बुढीको प्रोग्राम, अब कोही न कोही त मसँग खाने साथीहरूले देखेर मलाई फोन गरिहाल्नुहुन्छ नि, मैले खाएको भए त ए तपाईँ खानु त खानुहुन्थ्यो, किन त्यहाँ गएर चाहिँ खान्न भनेको भनिहाल्नुहुन्छ नि। म खान्न, अरूलाई नखाउँ भन्ने हो, तर खाएर बिग्रेका मान्छेहरूलाई सचेत गराउनलाई गीत गाएको।
अझ फेरि चाहिँ नि उमा राखेको छु, उता उमा दराजा राखेको छु भन्दाखेरि त खाने मान्छे जस्तै लाग्यो क्या। खानेहरूले चाहिँ नि कहिले दराजा राख्ने कहिले कता राख्ने गरेर गर्छन्।
बोतल हो, बोतल चाहिँ कस्तो भने दर्शकहरूलाई आज भन्नु पनि पाएको छु, एउटा बोतलमा चाहिँ अब केही परिगयो भनेर बिमारीले उपचार गर्ने औषधि राखेको छु, एउटा बोतलमा चाहिँ सानो नानी छ फेरि घरमा, त्यो नानीलाई अब यसो दुधदानी खुवाउनको लागि, दुध खुवाउनको लागि पनि राखेको छु। अनि फेरि काठमाडौँको ठाउँमा त पानी पाइँदैन, मिनी वाटर बोतल त टन्नै छ, त्यो भएर बोतल भएको,
त्यो भएर जताततै बोतल।
रक्सीकै बोतल चाहिँ होइन।
होटलतिर कति धाउनुहुन्छ?
एकदमै धाउँछु नि, माछा तारेको देख्छु, मासु लोकल भाले बनाएको देख्छु, धाएको धाएकै हो।
यो तपाईँले चाहिँ नि विशेष गरेर होइन कहिले माछा तार्या भनेर गाउनुहुन्छ, चाहिँ नि कहिले चाहिँ नि रक्सी पार्या भनेर गाउनुहुन्छ। यो चाहिँ नि यो यथार्थ घटना देखेर बनाउनुहुन्छ कि यसो आफू नि छुसो लाउने अथवा माछा तार्ने भएर गर्नुहुन्छ?
होइन, त्यो चाहिँ कस्तो भने सितन हो, एक थोक एक थोकको जोडी हुन्छ क्या, त्यो भएर चाहिँ अब त्यो बोतलमा धाउनेहरूलाई चाहिँ सितन चाहिँ चट्टै चाहिने, नभए अदुवा काटेर यत्रो चानो लसुन यति बनाएर पनि खाएर स्वाट्ट गर्ने बानी भएर चाहिँ मैले त्यो ठ्याक्कै बनाएको हो। हाम्रो मिठो खानामा पनि माछा लोकल भाले त पर्यो, तर त्यो पनि सँगसँगै छ।
अहिले त साह्रै शङ्का लाग्यो क्या, तपाईँले चट्ट काटेर खान्छन् भन्दाखेरि नखाने भनेर त मैले पत्याउँदै पत्याइन क्या भाउ।
हो त, तर मैले देख्छु एउटा कुरो छैन, एउटा दर्शकलाई जानकारी पनि होस्, आज तपाईँको अब यो जुन काउली आमाको प्रोग्राममा, म चाहिँ तामाङ, मगर, गुरुङ, राई, लिम्बू, माझी, दनुवार, सुनुवार धेरै भएको क्षेत्रमा त्यो समाजमा जन्मेको हुर्केको, सिन्धुली जिल्लाको कमलाखोजमा धेरै जनजाति हुनुहुन्छ।
खानै पर्छ भन्ने छैन, छैन।
अब हामी त एक घर मात्रै त्यो गाउँमा काफ्ले, मेरो नामै भोजराज काफ्ले नै होइन, गाउँमा त काफ्ले जेठो, म त जेठो छोरो थिएँ होइन।
एउटा घर मात्र काफ्ले जेठो हो, काफ्ले जेठो, म काउली जेठी, काउली जेठी।
त्यो भएर चाहिँ मलाई एकदमै म यस्तो भनौँ न, यो यसलाई नराम्रो कुरा भनेको होइन, यो रक्सीलाई नराम्रो भन्नु हुँदैन, यो चाहिँ हाम्रो समाजमा चढाउने कुरा पनि हो, अनि परम्परामा यो धेरै कुरा छ। तर यसको नियमित सेवन गरेर बिरामी भएका, पैसा सकेका, घर व्यवहार छुटेका, यस्ता यस्ता कुराहरू भएको हुनाले चाहिँ यसलाई खानु हुँदैन है भनेर सचेत गराएको हो।
सचेत गराउनु भएको छ। अनि रक्सी कति भागसम्म निकाल्नु भयो?
भाग 6 पुग्यो अहिले।
भाग छपुको बोतलको पानी लिएको हो कि फर्स्ट नम्बर हो कि?
बोतलको पानी भाग 1।
असाध्यै मनपर्छ भाउ मलाई, निकै गुनगुनाउँछु क्या म पनि। अब अघि भर्खरै दोहोरी हानिहाल्यो पनि अब बुढो मान्छे बिग्रिन्छ कहिले गर्छ है भाउ।
हो
अनि सिन्धुलीगढीमा जन्मिनु भयो, कतिको घुम्नु भएको छ, कतिको राम्रो छ सिन्धुली?
हजुर हजुर, एकदम।
हल्का फुल्का त गएको थिएँ, अब धेरै आँखा देख्दिनँ बुढी मान्छे, अब समस्या त्यही त हो त भाउ।
अब त बाटो सरर छ होइन, मेरै गीतहरू बजेर जान्छन् त्यो बाटोमा। मैले बाटो खन्दा खन्दै गीत निकालेको थिएँ, नयाँ बाटो सरर घुम्न जाउँ पूर्व सिन्धुली, नाम चलेको सिन्धुली जिल्ला, घुमाइदिन्छु घुमाइदिन्छु मायालाई चार किल्ला लाइन बिजुली, नयाँ बाटो सरर घुम्न जाउँ पूर्व सिन्धुली। त्यो भाग 1 निकालेको थिएँ। फेरि अहिले बाटो पिच भइसकेपछि फेरि यही गीतलाई अलि तरिकाले नयाँ बाटो सरर घुम्न जाउँ पूर्व सिन्धुली, ढिच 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 अलिक गइयो, अलि नाति भाइहरूलाई पनि सजिलो होस् भनेर।
भनेर। अनि सिन्धुली कतिलाई घुमाउनु भयो?
धेरैलाई घुमाइया छ। अब महोत्सव हुँदा ओर्दा अब झन्डै 1 लाख जति मान्छे मैले गीत गाएपछि घुमिहाल्नुहुन्छ, फन फन नाच्नुहुन्छ।
घुमिहाल्नु। अनि यसो लपन छपन पारेर केटीहरूलाई चुइकाउने काम त गर्नु भएन नि सिन्धुलीतिर।
त्यो त भ्याउँदै भ्याइएन।
भ्याइएन, किन भ्याइएन?
14 वर्षको उमेरमै रेडियो नेपालमा आइयो, रेडियो नेपालले पास गरिदियो, त्यसपछि गीत गाउन थालियो।
पास गरिदियो हाल्यो
नयाँ गीत नयाँ गीत, कहिले आमा भनेको छ, कहिले बाबा भनेको छ, के के गर्दा गर्दै दिन बित्यो।
दिन बित्यो। नमस्ते नमस्ते, फेरि पनि नमस्ते दर्शक श्रोता, काउली बुढी सो हेर्दै हुनुहुन्छ। हाम्रो असाध्यै राम्रो काले काले दाँत, सेतो दाँत भएको मुसुक्क हाँसिदिने मान्छे हामीसँग हुनुहुन्छ। कालो कालो कपाल हाल्नु भएको छ, बुढो भइन्छ भनेर हो कि के हो, मेहेन्दी हालेर आउनुभएको छ। मेरो त जति हाल्यो पनि खोइ यता यता कालो हुन्छ, फेरि यता सेतो हुन्छ, साह्रै समस्या के फेरि।
कालो हालेको छैन, अब हाल्नु पर्ला, भर्खर अब सुरसार गर्दैछ छेउछेउबाट।
छेउछेउबाट सुरु गर्दैछ भनेपछि अझै मभन्दा धेरै कान्छो हुनुहुन्छ क्या तपाईँ, अझै बुढो त हुनुभएको छैन, अझै लाउँछन् धेरै
सुरु गर्दैछ। छैन छैन, अब दुई बिस पुगेकै छैन, दुई बिस पुगेपछि मात्रै अलि बिचमा पुग्यो भन्नु पर्यो।
पुगेपछि भन्नु।
हजुर।
ल दर्शक श्रोता, कुराकानी गर्दैछौँ, एउटा गीत सुनौँ फेरि कुराकानी जोडौँला। एउटा गीत सुनौँ, माछा तारेको मलाई साह्रै मनपर्ने।
ए हस्,
यो बोतलको पानीलाई भाग कति?
भाग 2।
दुई दुई।
हजुर हजुर।
ल सुरु गरौँ।
हाम्रो गाउँमा भट्टीको पसल छ, पसल गर्ने साइली झन् असल छ, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको, भट्टीको पसल छ, पसल गर्ने साइली झन् असल छ, मासु मिठो भालेको माछा तारेको, ल्याउ ल्याउ साइली दुई बोतल घरमै पारेको, हे छैन मैले इज्जत कहिले फालेको।
घरमै पारेको छैन मैले इज्जत कहिले फालेको, साउनीसित जाने यसो इज्जत फाल्ने चाहिँ नि रक्सी खाने त गर्नु भएको होइन।
हजुर हजुर। ए छैन छैन, त्यही भएर
फेरि काउली बुढीले धेरै सोध्नुभयो भनेर चाहिँ नरिसाउनु होला, किनभने तपाईँको रक्सीकै चाहिँ भाग 6 सम्म निक्लिसकेपछि मलाई पनि चाहिँ नि सोधौँ सोधौँ लाएर मैले नि सोधेँ।
होइन होइन होइन, म त कहाँ रिसाउनु, म दर्शकहरूलाई जानकारी गराउँ। कतिले फेसबुकमा पनि मलाई लेख्नुहुन्छ क्या, बोतलको पानी दाइ, बोतलको पानी भन्दा तपाईँलाई पिर पर्छ कि भन्ने। होइन, भोजराज काफले भन्नुभन्दा बोतलको पानी भन्दै खुसी लाग्छ। मेरो परिचय नै त्यो हो।
हो एकदम एकदम। सङ्गीत क्षेत्रमा लाग्नुभएको कति वर्ष भयो बाबु?
धेरै वर्ष, अब 14 वर्षको उमेरमै सिन्धुलीबाट रेडियो नेपालमा आएर स्वर परीक्षा पास गरेँ। अनि यो हजुर हजुर, अनि नागरिकता नभएको मान्छेलाई पास गर्ने कि नगर्ने भनेर ठुलो कुरा पनि भयो।
14 वर्षमै पास गर्नुभयो। ओहो बडो राम्रो
तर मैले 600 जनामा जुन जितेपछि अनि मलाई चाहिँ पछि जन्मदर्ता ल्याएर प्रमाणपत्र बनाइयो।
बनाइयो, प्रमाणपत्र बनाउनु भयो। जे वर्ष स्वर परीक्षा के केमा पास गर्नुभयो? काठे गीतमा गर्नुभयो कि अथवा लोकगीत भनेर हुन्छ?
होइन, त्यस्तो त हुँदैन, लोकगीत भनेर हुन्छ।
अब अनि खासै त बुझ्दिनँ बाबु, अब यसो अब हल्का फुल्का गुनगुनाउने गर्छु, नजानेको कुरो फ्याट्ट पारेर सोध्छु कि।
होइन, ठिक छ ठिक छ,
अनि रेडियो नेपालमा जाँदा कुन गीत गुनगुनाउनु भयो त्यति बेला?
थुप्रै गाउनुपर्छ। तर अब त्यो त्यति बेर गाएको गीत अहिले मैले भिडियो पनि गरेको छु, गोठालो भनेर युट्युबमा छ पनि। एउटा सिन्धुलीमा गाई चराउने गीत गाएर, गोठालो गीत गाएर म पास भएको।
अनि बुवा मम्मी कता हुनुहुन्छ?
अब काठमाडौँ पनि सिन्धुली पनि दुईतिरै, कहिले यता आउनुहुन्छ कहिले जानुहुन्छ, उता पनि घर यता पनि।
कहिले उता जानुहुन्छ? जेठो यता छ, काफले जेठो भनेर रहन्छन् होला फेरि।
हो।
अनि बिहे गर्नुभयो नि
अब ढाँट्नै भएन, दिनेश काफ्ले र महेश काफ्ले प्रमाण छन्, सबै श्रोताले चिन्नुहुन्छ आमा भन्ने गीतै त्यो भएर गाह्रो भयो
छोरा? त्यही त हो त हो त। अब के अरे भन्नु नभएको आमा रातो साडी चोरा पोते किन नलागो कसै, लाउन मन त सबैलाई हुन्छ नि।
भन्नु नभएको।
अब त्यही त हो नि, समस्या परेपछि छोराले पनि गाउने बाउले पनि गाउने, के हो त्यस्तो कुरो?
यस्तो अब आफूले 14-15 वर्षमा स्वर बच्चाभन्दा अलिक ठुलो भइसकेको थियो, अनि बालगीतहरू गाउन लाउन मन लागेको थियो क्या।
भइसक्यो
रेडियो नेपालमा 5 बजे आऊ आऊ प्यारा प्यारा भाइ बहिनी रेडियो नजिक आऊ भन्ने एउटा कार्यक्रम थियो हो, त्यही भएर अनि त्यसमा गाउन लाउन भनेर ल्याएको।
ल्याएको।
स्वर राम्रो भनेर आदरणीय दाजु नारायण रायमाझीले एल्बम निकाल्नुहोस् भन्नुभयो, एल्बम निकाल्नुहोस् भन्नुभयो।
ओ नारायण राई बाजु, हजुर हजुर हजुर
अनि छोराको स्वर राम्रो रहेछ भन्नुभयो, ल भनेर त्यति बेला देशमा त्यस्तै द्वन्द्व पनि थियो, धेरै विधवा हुने धेरै टुरा हुने, अनि चट्ट एउटा गीत बनाइहालियो, रुन्छेउ आमा धरे धरी जहिले नि के भयो खै भन्दिनौ कहिले नि भन्नु नभएको, आमा रातो सारी चुरा पोते किन नलाको, आमा हाम्रो बाबा घर फर्केर किन नआएको।
बनाइयो। हजुरको शब्द,
हजुर हजुर हजुर।
हजुरको शब्द, ए शब्द राम्रो लेख्नु भएको रहेछ, यथार्थ घटनालाई चाहिँ नि समेटेर
ए हो, पछि हामीले अब यो एल्बम निकाल्न चाहिँ धेरै शब्द चाहिने हुँदाखेरि चाहिँ अब हाम्रो राजकुमारजीलाई पनि हामीले थपथाप गर्न लागियो। तर अब यो जुन रुन्छेउ आमा धरधरी जहिले नि भन्नु नभएको यी सबै अब मैले नै सिर्जना गरेको।
सिर्जना गर्नुभयो, छोरालाई पनि गाउनु लाउनु भयो, आफू नि गाउनु, आफू त अब यत्तिकै चर्चा पाउनु भएको, त्यही माथि छोरो त्यस्तै। अनि बुहारी नानीले यसो
होइन नगाउने। अब मेरो दुईटा छोरा, अब सानीमा मार्देऊ बरु बगाइदेऊ भाइ चाहिँ हो महेश काफेलले पनि 9 वर्षमै गएको, दिनेश काफेलले पनि 9 वर्षमै गएको।
पानीमा ए दुवै भाइले गाउने? ओहो,
अनि त्यो
दुवैजना छोरालाई गायक बनाउनु भयो, आफू पनि बन्नुभयो। पहिला र अहिलेमा के फरक पाउनुहुन्छ? अब यो साङ्गीतिक क्षेत्रकै कुरा छौँ हामी।
यस्तो हो, समय त अब परिवर्तन हुन्छ, त्यो समयले गर्दा अब अलिकति त्यो बेलाको सिस्टमभन्दा अहिले त आधुनिक आयो नि, अब कम्प्युटर नयाँ आयो, सफ्टवेयर नयाँ आयो, त्यो भएर त्यो बेलामा एउटा मादल सारङ्गी मात्रै बजाएर गाइन्थ्यो, अब भने बाजा झम्म हुन्छ, अझ राम्रो छ त्योभन्दा अगाडि अहिले।
गाइन्थ्यो, अहिले झम्मर राम्रो लाग्छ।
हजुर हजुर,
कतिपयले भन्नुहुन्छ त्यति बेला आनन्द स्वर हुन्थ्यो, अहिले जोडी जोडी गाउनुपर्छ, अलिकति खासै राम्रो लाग्दैन भन्ने पनि भन्ने गर्नुहुन्छ। के लाग्छ तपाईँलाई?
त्यो लाइभ दोहोरीको लागि हो। लाइभ दोहोरीमा चाहिँ अब त्यो चाहिँ त्यस्तो भनेको होला, नभए त रेकर्डिङ गर्दाखेरि अब होइन स्वरै नभएका मान्छेहरूले पनि गाएर स्वर बनाउने क्रममा चाहिँ अलिकति अब जस्तो स्वर हुने मान्छेहरूले दिक्क लाग्छ नि, अब त्यसै स्वर पुग्नेहरू हुनुहुन्छ। तर अब अलिकति अहिले चाहिँ रहर हुने स्वर नभएको पनि आउनुहुन्छ नि त, रहर धेरै हुन्छ स्वर हुँदैन, अनि जोडजाड गरेर दुःख गरेर गाउनुहुन्छ। उहाँहरूले गाउँदा स्वर हुनेहरूलाई चाहिँ यस्तो पर्फेक्ट हाम्रो स्वर हुँदा हुँदै यस्ताहरू अगाडि आए भने त होला, तर प्रवृत्ति अगाडि दौडेको छ, समय बलवान हुन्छ, समय अहिले नै राम्रो छ।
एकदम एकदम। अनि काठे गीत त बेसी गुनगुनाउनुहुन्छ, एकचोटि लोकगीत सुनौ के भनेको छु कि मैले। काठे गीत धेरै नै सुनियो, लोकगीत कस्तो गाउनुहुन्छ त काठे गीत गाउने मान्छेले अन्नी लगाइरह मलाई।
ए यस्तो हो, अब जस्तै काठको गीतमा दोहोरी पनि सबै कुरो हुन्छ, त्यो भएको भएर अब एकल गीतलाई भन्ने हो लोकगीत भएर।
हुन्छ हुन्छ, कतिको सजिलो छ काठे गीत गाउन, कस्तो मान्छेले सक्छन्?
यस्तो हो, अब अलिकति
त्यहाँ त यस्तो हुन्छ, टिपिकल चाहिन्छ, हाम्रोतिर छुट्टै हुन्छ भनेर भन्ने सुनिन्छ, त्यही भएर कस्तो भनेर सोध्या।
हो, एकदम सही कुरा सोध्नुभयो, किनभने अब यहाँको प्रोग्राम पनि एकदम चर्चित छ, सबैले चिन्नुहुन्छ काउली बुढीलाई होइन, त्यो भएर यो कुरो पनि जानकारी थाहा होस्। पश्चिमको जस्तै सालैजो टप्पा भनेको जस्तो चाहिँ तामाङ सेलो भनिन्छ अथवा जाति विशेषको संस्कृति हुन्छ यता पनि होइन। अब जस्तै उताको ठाडी भाका भनेको जस्तो यता असारे भाका हुन्छ, हुन्छ। पूर्वमा त्यसलाई हाकपारे भन्छन्, पश्चिममा ठाडी भाका भनिन्छ, अब सुदूरपश्चिममा ठाडी डेउडा भनिन्छ। हो त्यस्तै जस्तो हो। अब एकल गीतलाई लोकगीत भन्ने हो। म अलिकति मैले लोकगीत गाएरै पास गरेको, म त्यही गीत सुनाउँछु। म त हजुर गाई हेर्ने गोठालो, गाई हेर्ने गोठालो, सिन्धुलीको रन बन ह भनेर ह ओजी, मकै भुटी सातो पिनी नुन मोलेर खान्छु, रमाई रमाई लौरी समाई गाई चराउन जान्छु, सिन्धुलीको रन बन ह भनेर ह ओजी। यो गोठाले गीत हो हजुर, मध्य अञ्चलको गोठाले गीत पास भएको।
यो गीत गाएर पास हुनु। अब अर्को गीत सुनौँ न हामी, काठे नै सुनौँ क्या हामी।
ए अब
हाम्रो चाहिने बोतलको यो रक्सीको बारेमा 6वटा भाग निकाल्नुभयो, अन्य काठे गीत लगायत अब सबै गीत गरेर कति जति गाउनुभयो अहिलेसम्म?
मेरा धेरै छन्, अब रेडियो नेपालमै 600-700 लोकगीत छन्, अब बाहिर गर्दा 1000 1200 1500 कति धेरै भयो होला, अब धेरै भइसक्यो। म अब एउटा अलिकति अहिले भर्खरै अब हुन त हाम्रो प्रोग्राम पछिसम्म पनि हेर्नुहुनेछ, आज हामी रेकर्ड गरुन्जेल म काउली आमाको नजिकै आएको बेलाकै दिनसम्म चाहिँ अहिले चाहिँ हलो जोत्नुपर्छ भन्ने गीत अलि अगाडि छ बजारमा, भर्खरै आएको, म त्यही गीत सुनाउँछु।
भर्खरै आएको कि? ल त्यही सुनौ हजुर। ल,
युवा शक्ति अहै साथी विदेशमा हराउने, विदेशमा हराउने, गाउँमा अचेल ए है साथी स्याल मात्रै कराउने, स्याल मात्रै कराउने, फर्क युवा फर्क है आफ्नै गाउँमा फर्क, आफ्नै गाउँको माटोमा हलो जोत्नु पर्छ, आफ्नै गाउँमा बसेर भैँसी पाल्नु पर्छ, आफ्नै गाउँको माटोमा सुन फलाउनु पर्छ। यो गीत अहिले अलिकति अगाडि छ
आफ्नै ठाउँको माटोमा सुन फलाउनु पर्छ, फर्क साथी फर्क, विदेशमा भएको मान्छे विदेश नजानुहोस्, नेपालमा केही गर्नुहोस्, भनेर भन्न खोज्नु भयो
हजुर। यो गीतको पुरा भागमा चाहिँ अब जस्तै किसान दाईको अहै साथी दुःख पीर ढोकामा, आवाज पुगोस् अहै साथी सरकारको ढोकामा, फर्क युवा फर्क है आफ्नै गाउँमा फर्क, आफ्नै गाउँमा बसेर बाख्रा पाल्नुपर्छ, आफ्नै देशको माटोमा हलो जोत्नुपर्छ।
पर्छ।
यो गीत मलाई अब राजनीति ठिक होइन त भन्नु भएन, यो देश बनाउने कुरा हो होइन, राज्य सञ्चालन गर्ने कुरा हो।
राजनीतिकमा कतिको लाग्नु भयो? बनाउने नै राजनीतिक
तर म चाहिँ छैन, म चाहिँ अरूले बनाइदिएको। अब जुनसुकै नेताले राम्रो काम गर्नुहुन्छ उहाँ नेतालाई सलाम गर्छु, नमस्कार गर्छु। जसले जनताको हितमा काम गर्नुहुन्छ उहाँ मेरो नेता, कुनै पनि पार्टी छैन।
कुनै पनि पार्टी छैन। अनि सबैभन्दा मनपर्ने नेता भनेर सोधे नि के भन्नुहुन्छ?
होइन, राम्रो काम गर्ने नेता भन्छ।
राम्रो काम गर्ने नेता कुन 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 नेताले अहिले राम्रो काम गर्नुभयो होला जस्तो लाग्छ?
होइन, राम्रो गर्ने धेरै हुनुहुन्छ नि। अब
तर पनि आफूलाई मनपर्ने हुन्छ, यो नेताले चाहिँ राम्रो गर्नुभयो है भनेर।
होइन, त्यस्तो त केही छैन। अब समग्रमा भन्नुपर्दा अब पुरानैहरूको नाउँ आउँछ। अब मनमोहन अधिकारी, बीपी कोइराला होइन, अब यिनै हुन्। अब पछिल्लो समयमा हाम्रो प्रचण्डजी यस्तो सङ्गठन बनाउनु भयो, सबै चाहिँ भनौँ न पार्टी मिलाएर अगाडि बढ्नुभयो भनेपछि अब यस्ता यस्ता नेताहरू सबैलाई मान्छु म।
त्यस्ता नेताहरू आफूलाई कहिले नेता बन्छु भन्ने मन लागेन।
त्यो चाहिँ भगवान्ले मान्छेलाई जन्म दिँदाखेरि नै एक थोक वन एक थोक वन भने हुन्छ जस्तो लाग्छ। त्यो भनेको बेलामा म एउटा कुरा भनि पनि हाल्छु, गीत सङ्गीत कला थाहा नभएको श्रोताहरूले मलाई कहिलेकाहीँ म कलाकारमा लाग्नु पर्यो भन्नुहुन्छ, म गायक बन्न सिक्नु पर्यो भन्नुहुन्छ, रचना गर्ने सङ्गीत गर्ने कसरी हो सिकाइदिनुहोस् न भन्नुहुन्छ।
भन्नुहोस्, सिक्नु पर्यो
एउटा कुरा जानकारी होस्, सङ्गीत कला साहित्य भनेको चाहिँ रगतमै हुन्छ, सिकेर हुँदैन, यो कुरा बुझ्नुहोस्। जन्मै लिएर आएको भए हुन्छ, नभए सिकेर हुँदैन है मित्र, यो कुरा चाहिँ हो।
हुन्छ। मित्र, मेरो मित्र बुझ्नुहोस् यो कुरा जायज छ भनेर भन्छु म, भनेर भन्नु पर्यो।
हो हो, ठिक हो,
भनेपछि रगतमा लिएर आउनु पर्यो।
पर्छ साहित्य कला यसरी नै गर्छु।
सङ्गीत कति गर्नुहुन्छ?
अब सङ्गीत भनेको
यो तपाईँले यो आफ्ना गीतहरू प्रायः तपाईँले आफै लगानी गरेर निकाल्नुहुन्छ है के हुन्छ कुरो?
यस्तो छ, अब कति त म आफू पनि गर्छु होइन, कोही कोही गर्न आउनुहुन्छ, अब म मोडल बन्छु भनेर आउनुहुन्छ, अनि कोही चाहिँ म केटी मान्छे अब म खर्च गर्छु दाइ तपाईँसँग गाउँछु भन्नुहुन्छ। अब धेरैजना क्युमा हुनुहुन्छ अहिले पनि।
केटी मान्छे आफूलाई मन चसक्क हुन्छ है हुन्न?
होइन, अब रेकर्ड गर्नुहुने भयो, एउटा एल्बम निस्किने भयो, राम्रो गीत बजारमा चल्ने भयो भन्ने चाहिँ चसक्क हुन्छ। अरू कुरा त अब त्यस्तो हुँदैन।
चसक्क हुन्छ। अरू पनि हुन्छ भन्ने सुनेको थिएँ, भोजराज काफले रक्सी बढी खानुहुन्छ हो भन्ने सुनेको थिएँ।
हुन त नानी र पानी सँगै हुन्छ अरे, त्यो भएर अब बेसरी पानीको गीत गाउनेलाई होला हुन त, तर अब मसँग सम्बन्धित छैन।
बोतलको पानीले असाध्यै रुचाइयो, सबैजना छमछमी नाच्नुहुन्छ। अहिले यो छ नम्बरमा चाहिँ कुन गीत छ होला?
ए बोतलको पानी म मेलै जानकारी गराउँ श्रोताहरूलाई,
सुरुबाट ल गराइदिउँ हजुर।
म अलिकति गुनगुनाइदिन्छु पनि। बोतलको पानी त अब मैले भनिरहनु परेन, त्यही पनि परे भनिसकेँ।
परेन, माछा तारेको पनि भनिरहनु परेन।
अब तेस्रो म सुनाउँछु। ओइ ओइ साथी भाइ सरारा चढ्छन् कार चढ्छन् कार, आफूलाई त एक बोतल नमस्कार, सरारा चार पाङ्रे ट्याक्सीमा, सरारा चार पाङ्रे ट्याक्सीमा, पैसा जति तिन पाने रक्सीमा, ओइ पैसा जति त्यही रातो म्याक्सीमा। यो भयो। अब बिस्तारो चारलाई पछि राखौँ, छ एकचोटि भनौँ। अब है कति रक्सीको भन्नुहुन्छ होला, मेलै भनौँ?
होइन होइन, गाउनुहोस्, मेलाई भन्नु, छसम्म पुऱ्याउँ क्या हजुर।
ए त्यसो भए त ए हुन्छ हुन्छ। रक्सी गनायो यही रक्सीले रुवायो, यही रक्सीले हँसायो, यही रक्सीले पागल बनायो। यस्तो चाहिँ यो अब भाग 4 भयो होइन। अब भाग 5मा चाहिँ गाल पार्यो नि बोतलको पानीले, हेप्न थाली भट्टी कि सानीले, सिमसिम पानीमा माया के भो के भो जिन्दगानीमा। यो भयो। अब भाग 6 चाहिँ एक बोतल दुई बोतल तिन बोतल आइसक्यो, एक बोतल दुई बोतल तिन बोतल, एक बोतल दुई बोतल तिन बोतल, रुवाउने हँसाउने यही बोतल, मलाई यही बोतलको पानीले जोगी बनायो, ए मलाई यही बोतलको पानीले जोगी बनायो।
आइसक्यो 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 ल। 3 बोतल बोतल
जोगी मात्रै होइन मलाई रोगी पनि बनायो, जोगी मात्रै होइन मलाई रोगी पनि बनायो, मलाई यही बोतलको पानीले जोगी बनायो, ओइ मलाई यही बोतलको पानीले जोगी बनायो। अहिले बजारमा भएको छ यही जोगी बनायो।
जोगी बनाइरह होला। रक्सी पिउनेहरूलाई चाहिँ सन्देश दिउँ बाबु, रक्सी नखाऊ, कलेजो फुट्छ, मुटु फुट्छ, चाहिने क्यान्सर लाउँछ भनेर भन्छन् के अरे।
हजुर
अब आफूलाई त धेरै छुट्छ।
हो त, घर व्यवहार छुट्छ, शरीर बिग्रिन्छ, हेला गर्छन्, विश्वास हुँदैन, पैसा सकिन्छ।
बाबु एउटा कुरो सोधौँ, यो चाहिँ नि काठे गीतमा चाहिँ अलिकति लय एउटै एउटै खालको हुन्छ, यो किन होला हजुर?
यो चाहिँ यस्तो हो, अब यताको मान्छेले फेरि पश्चिमको भाका जुन पनि एउटै हो कि भन्नुहुन्छ, त्यो चाहिँ अलिकति गहिरिएर थाहा नभएर फरक फरक हुन्छ।
हो कि भन्नु,
अब बिट फरक हुन्छ। अब मैले मध्य अञ्चलको मादलको कुरा गरिदिउँ, एउटा बिट
तर यो लय भन्ने कुरो छ नि, यो सङ्गीत तर सङ्गीत चाहिँ एउटै खालको सुनिने चाहिँ गरे।
हो हो हो, त्यो त्यस्तो हुन्छ, पश्चिमकोले त्यस्तै सुनिन्छ। अब त्यो किनभने पन पन हुन्छ फरक होइन। तामाङ सेलो नबुझ्नेले सबै तामाङ सेलोमा एउटै भाका छ त, ल ल ल ल र दा दा रा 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 दा रा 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 दा रा रा ल ल ल ल र दा के गर्नु कर्मले गर्दा यस्तो भो। अब यस्तो हुन्छ होइन, अर्को सुन्दा पनि त्यस्तो हुन्छ। त्यही भएर
हामी काउलीबुढी सोमा छौँ, तपाईँ हामीसँग हुनुहुन्छ, म तपाईँसँग छु, तपाईँ हामीलाई हेर्दै हुनुहुन्छ। हामी अन्तिम अन्तिमतिर छौँ। अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोतालाई?
सर्वप्रथम त काउली आमालाई नमस्कार गर्छु, किनभने यत्रा कुरा अब भोजराज काफेलले गीत गाएको घरमा लगेर साँचो लाएर राख्न होइन, तपाईँहरू दर्शकलाई सुनाउनलाई नै हो।
नमस्ते हजुर। सुनाउनलाई हो हेर्नुहोस्, बोतलको पानी बनाउनलाई हो हेर्नुहोस्।
मैले अब सबै कुरो त्यागेर गीतले चाहिँ ठुला ठुला गीतका थुप्रो बनाइसकेँ। युट्युबमा हेर्नुभयो भने 1000-1200 गीत भेट्नुहुन्छ भने त्यो प्रचार प्रसार हुने तरिकाले मैले तपाईँहरूसँग भेट्न पाएँ, त्यो चाहिँ यहाँलाई पनि नमस्कार। अनि भोजराज काफेलले अरू पेसा गर्दैन, गीत गाइरहन्छ, यहाँहरूको मायाको आवश्यकता छ।
यहाँलाई पनि धन्यवाद। पाइरहन्छ
एउटा कुरो ख्याल गर्नुहोस्, नयाँ आउनेलाई भोजराज काफेलले शब्दले हुन्छ कि सङ्गीतले हुन्छ कि स्वरले हुन्छ कि राम्रो प्रतिभा छ भने म आफै खर्च गरेर पनि सहयोग गर्न चाहन्छु, भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
हजुर।
लौ त हजुर एउटा गीत सुनेर बिदा हौँ कि?
ए अब हुन्छ, अब अलिकति अलि अघिदेखिको काठको कुरा गर्नुभएको छ, एकदमै मलाई चाहिँ त्यो गीतलाई राष्ट्रिय गीत पनि भन्ने गर्छन् बागमती अञ्चलतिर, त्यही गीत सुनाउँछु।
हजुरले गाउनु भयो। हस् हस्।
निम्तो पाएँ यहाँसम्म आएँ, माया गर्ने मायालु भेटाएँ, काभ्रे पलाञ्चोक काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबै थोक। निम्तो पाएँ यहाँसम्म आएँ, माया गर्ने मायालु भेटाएँ, काभ्रे पलाञ्चोक काभ्रे पलाञ्चोक, माया नै संसारमा रहेछ सबै थोक।
माया नै संसारमा रहेछ सबै थोक। पक्कै पनि दर्शक श्रोता उहाँले भने जस्तै माया भनेको सब थोक हो। जिन्दगीमा माया भएपछि संसार टिक्छ भनेर भन्छन् माया गर्ने जोडीहरूले।
हजुर हजुर हजुर,
ल त हजुर यति भन्दै फेरि भेटौँला, माया लाउँला, खुसी हौँला, रमाउला भन्दै चाहिँ नि भोजराज काफ्लेज्यूसँगै यो काउली बुढी पनि बिदा हुन चाहन्छु। माया गरिराख्नु होला। नमस्ते नमस्ते।
नमस्कार नमस्कार।